प्रतिष्ठानले जति जे स्रोत साधन छ त्यसमा जे गरेको छ, यो वास्तवमा एउटा इतिहासको एउटा सबैभन्दा ठुलो काम हो भन्ने मलाई लाग्छ। हामीले एउटा बाख्रा पालनको लागि कसैलाई सहयोग गऱ्यौँ होला, कुनै सांस्कृतिक कार्यक्रममा केही पैसा दिएर सहयोग गऱ्यौँ होला, त्यो वास्तवमा त्यसको उपलब्धि कति भयो भनेर मापन गर्न सकिन्न। तर जो जति हामीले लेखेका छौँ, जति हामीले सङ्ग्रहहरू गरेका छौँ, यो चाहिँ एउटा इतिहासको कालखण्डमा एउटा यस्तो महत्त्वपूर्ण दस्तावेज बन्नेछ जुन दस्तावेजले वास्तवमा विभिन्न शोध खोज अनुसन्धान गर्ने काममा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। सामान्यतः हाम्रो भाषा, धर्म, संस्कृति, रीतिरिवाजका बारेमा वास्तवमा लेखीय इतिहासहरू अत्यन्त हाम्रो समुदायको कम छ। वास्तवमा अधिकांश कुराहरू छन् तर श्रुतिको भरमा हामीले बुझ्नुपर्ने, खोज्नुपर्ने अवस्था छ। यो अवस्थामा जस्तो प्रतिष्ठानले अहिले अनुसन्धान गरेर विभिन्न लेखकहरू मार्फत एउटा वर्षमा चाहिँ अहिलेसम्म मलाई लाग्छ 400-500 किताबहरू प्रकाशन भइसकेका छन्। यो किताबले अहिले तत्कालको लागि पाठक, तत्कालको लागि यसको खोज अनुसन्धान र आवश्यकता र औचित्य कम होला, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो इतिहासमा एउटा ठुलो एउटा हाम्रो समुदायको विभिन्न धर्म, संस्कृति, रीतिरिवाज, एउटा विभिन्न संस्कार संस्कृतिले चाहिँ वास्तवमा हामीलाई चाहिँ पछाडि पारिरहेको छ। हाम्रो भाषा हराउने क्रममा छ, हाम्रो संस्कृति लोप हुने अवस्थामा छ। तर भोलि यो विषयमा खोज अनुसन्धान गर्ने जति पनि अभियन्ताहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, अनुसन्धानदाताहरू हुनुहुन्छ, उहाँहरूका निम्ति प्रतिष्ठानले प्रकाशन गरेका, प्रतिष्ठानको तर्फबाट प्रतिष्ठान प्रकाशन भएका यी सबै पुस्तकहरू एउटा महत्त्वपूर्ण दस्तावेज हुनेछन्। एउटा साइटेसनका लागि, स्रोत सन्दर्भको लागि एउटा महत्त्वपूर्ण एउटा सामग्री बन्नेछन् भन्ने मलाई लाग्छ। अहिले हामीले इतिहासका क्रममा विभिन्न कुनै कुरा खोज्नु पर्यो भने अहिले हामीले पाउन अत्यन्तै गाह्रो छ। वास्तवमा हाम्रो बाबुबाजे बुढापाकाहरूलाई वास्तवमा कण्ठस्थ भएको कुराहरू पनि लेखिएको छैन। अब हाम्रो गुरुङ भाषामा गुरुङहरूको भन्नुहुन्छ भने अब पे शास्त्रको कुरा गर्नुहुन्छ भने मौखिक रूपमा चाहिँ हरहरै छ, तर लिखित रूपमा एकाध दुई प्रकाशन भएको छ, तर त्यति व्यवस्थित ढङ्गले हुन सकेको छैन। भनेको हामीसँग अथाह छ तर त्यसको डकुमेन्टेसन भएको छैन, त्यसको चाहिँ लिखित रूपमा छैन। जुन कुरा लिखित रूपमा नभएपछि त्यसलाई भोलि गएर हामीले अरूले हस्तक्षेप गर्ने, अरूले त्यसको चाहिँ आफ्नो बनाउने पनि हुँदो रहेछ कि भन्ने पनि कता कता हामीलाई लाग्छ। त्यस अर्थमा अबको दिनमा पनि हामीले जसरी यो अहिले प्रकाशनहरू भइरहेका छन्, यी प्रकाशनका कामहरूलाई अझ बढी रफ्तार दिनुपर्छ भन्ने लाग्छ। र यसले वास्तवमा इतिहास जोगाउने, हाम्रो पुस्तान्तरण गर्ने काम पनि यो प्रकाशनहरूले गर्छ भन्ने लाग्छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण काम हो, जुन कामले चाहिँ वास्तवमा हाम्रो सन्ततिका निम्ति एउटा चाहिँ हाम्रो भाषा, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, होइन, चालचलन, हामी को हौँ भन्ने विषयमा अहिले मसँग धेरै नै यो जस्तो जातीय चिनारी छ, इथ्नोग्राफी छ, मैले प्रतिष्ठानमा प्रकाशन भएको करिब करिब लगेर राखेको छु। होइन, मैले कुनै समुदायको बारेमा केही कन्फ्युजन भयो भने मैले आधिकारिकताका लागि अरू अरूबाट सुन्छु, अरू अरू ठाउँमा पनि हेर्छु, तर आधिकारिकताको लागि चाहिँ मैले प्रतिष्ठानबाट प्रकाशन भएको पुस्तकलाई मैले लिने गरेको छु। किन भन्दाखेरि यो एउटा हचुवाको भरमा प्रकाशन भएको होइन, एउटा अनुसन्धान गरेर यही समुदायकै व्यक्तिले नै एउटा सङ्घर्ष गरेर लागेर प्रकाशन भएको पुस्तक हो त्यो। त्यस अर्थमा चाहिँ यसको महत्त्व, यसको गरिमा चाहिँ बढी छ भन्ने लाग्छ। त्यसैले पनि आगामी दिनमा पनि यो प्रकाशन, खोज अनुसन्धानको कामहरूलाई अझ बढी हामीले प्राथमिकता दिएर अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ भन्ने लाग्छ। र मलाई फेरि अलिकति लागेको चाहिँ के हो भन्दाखेरि जसरी हामीले कता कता चाहिँ अलिअलि झारो टराई मात्रै भयो कि भन्ने पनि छ। यो खोज अनुसन्धानको लागि पनि अलि बढी नै अलि बजेटिङको पनि व्यवस्था गरेर बरु थिमै वास्तवमा प्रतिष्ठानले बनाएर चाहिँ काम गर्न सकियो भने अझ बढी उपलब्धिमूलक चाहिँ हुन्छ कि भन्ने पनि लाग्छ। अहिले चाहिँ के भन्दाखेरि लेखकले लेख्ने, आह्वान गर्ने, त्यसपछि मेरो यो छ भनेर चाहिँ प्रकाशन गर्ने मात्रै छ। यसले चाहिँ अझ जति आउनुपर्छ त्यति उपलब्धि हुन्न कि भन्ने पनि मलाई कता कता लागेको। तर पनि जे भएको छ राम्रो भएको छ। र आगामी दिनमा अझ हामीले अझ बृहत रूपमा चाहिँ एउटा विषयगत रूपमै छुट्याएर लेखकहरूलाई त्यही हिसाबमा चाहिँ अझ विषय नै दिएर चाहिँ अझ खोज अनुसन्धान गरेर गर्न सकियो भने अझ झनै धेरै राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। र मलाई त लाग्छ यो मातृभाषामा प्रकाशन भएको छ, नेपाली खस भाषामा प्रकाशन भएको छ, तर यसलाई मलाई लाग्छ जति प्रकाशन भएको छ त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न, त्यसको चाहिँ एउटा व्यापकता बनाउन लागि अङ्ग्रेजी भाषामा पनि प्रकाशन गर्ने हो कि होइन भन्ने पनि मलाई चाहिँ कता कता लागेको छ। मैले त्यो भन्न चाहन्छु। र फेरि पनि प्रतिष्ठानले जुन यो कोभिडको बिचमा पनि एउटा 14वटा जुन पुस्तकहरू प्रकाशन गरेर एउटा नेपालको इतिहासमा आदिवासी जनजातिको भाषा, धर्म, संस्कृति।
आफ्नो पहिचानलाई चाहिँ एउटा स्थापित गर्नका निम्ति जुन खालको प्रकाशनबाट एउटा महत्त्वपूर्ण काम गरेको छ, प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो डण्ड गुरुङज्यूलाई। उहाँले राखिसक्नु भएको छ। अब कुनै पनि जनजातिको भाषा, संस्कार, संस्कृतिलाई जोगाउन।